नमस्कार।
ल म उता जान्छु है, किनभने रिसेवाहरूलाई पुरा अलिकति सेलिब्रेटी टाइप्सको गेस्ट चाहिन्छ जस्तो लाग्छ क्या।
नमस्कार दर्शकवृन्द, विशेष कुराकानीमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। देशमा यति बेला कोरोनाको संक्रमण यति धेरै बढिरहेको छ कि हामी यसबाट मुक्ति पाउनका लागि यत्न प्रयत्न गरिरहेका छौँ। तथापि संक्रमणको अवस्थालाई कम गर्नका लागि सरकारी तवरबाट भएको पहल कदमी त्यति धेरै प्रभावकारी हुन भने सकेको छैन। संक्रमण दिन प्रतिदिन बढिरहेको छ, मृतकको संख्या पनि बढिसकेको छ, 60 जनाको मृत्यु भइसकेको छ भने धेरैजना यति बेला भेन्टिलेटरमा, आइसियुमा रहेर उपचारको क्रममा रहनु भएको छ। संक्रमणको अवस्था बढ्दै गएको स्थितिलाई हेर्ने हो भने यसलाई कसरी न्यूनीकरण गर्न सकिएला, हामी अघिल्लो कस्तो किसिमको तयारीमा जुट्नुपर्छ होला भन्ने खालको एउटा प्रश्न चिन्ह हामी सबै नेपालीमा यति बेला छँदैछ। दर्शकवृन्द, तपाईँ हामी जसरी यो सावधानी गर्नुपर्ने अवस्थामा छौँ, तर त्यसलाई त्यति धेरै सावधान भएर चाहिँ र यसलाई जसरी लिनुपर्ने हो हामीले त्यसरी लिन नसकेको अवस्थामा पनि रहि नै रहेका छौँ। आर्थिक अवस्थालाई हेर्ने हो भने यति बेला सरकार पनि डामाडोल अवस्थामा भएको, आर्थिक ढुकुटीहरू रित्तिँदै गएको लगायतका कुराहरूमा चाहिँ हामीलाई दिन प्रतिदिन त्यो महसुस गराइरहेको छ। PCR भए गरेका जति पनि छन् ती चाहिँ पूर्ण रूपमा हुन सकेका छैनन् भन्ने खालका कुराहरू पनि अगाडि बढिरहेको सन्दर्भमा पनि हामी छौँ र हामीले यो कोरोना भाइरस सङ्क्रमणको अवस्थामा चाहिँ कसरी आफूलाई संयमित बनाउने, कसरी आफूलाई चाहिँ अलिकति आत्मबल सशक्त रूपमा राख्ने भन्ने खालका कुराहरूमा चाहिँ धेरैभन्दा धेरै जोड दिनुपर्ने चाहिँ यति बेला स्वास्थ्य विज्ञहरूले चाहिँ जानकारी गराइराखेको अवस्था छ। यो सबैको बीचमा नेपालमा आर्थिक क्रान्तिको सुरुवात गर्ने भनेर सरकारले भनिरहेको सन्दर्भमा राजनीतिक क्रान्तिको सुरुवात पनि हुन नसकेको एउटा परिपक्ष, त्यसपछि कोरोना संक्रमणको आगमनले हामीलाई भयभीत र सशङ्कित तुल्याएको छ। अब देशको आर्थिक गतिविधि कसरी अगाडि बढ्ला र यो विषयमा सबै व्यवस्थापन मिलाउन सरकारलाई के कस्ता किसिमका चुनौतीहरू रहेका छन् भन्ने खालका कुराकानीहरू चाहिँ हामी आजको विशेष कुराकानीमा गर्नेछौँ। हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ अर्थविद डाक्टर जनक शाह। जनक सर, स्वागत छ यहाँलाई। जनक सर, जनक सर, मलाई सुन्दै हुनुहुन्छ जनक सर? कोरोना भाइरस संक्रमण नेपालमा भित्रिएसँगै यो विश्व परिक्रमा गर्दै गर्दै नेपालसम्म आइपुग्यो र यो संक्रमण भित्रिएसँगै सबैभन्दा पहिला यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी कम गर्ने, हामी चुस्त दुरुस्त कसरी रहने र कसरी चाहिँ संक्रमणबाट जोगिन्नका लागि यत्न प्रयत्न गर्ने भन्ने खालका अभ्यासहरू सुरु भए। अहिलेसम्म पनि हामी यही अभ्यासको पेरिफेरीमा नै रुमल्लिरहेका छौँ, गृह कार्य गर्दैछौँ। हामीसँग यो यो किसिमको तयारी छ, यो यो अवस्थाबाट हामी चाहिँ सुसज्जित छौँ, यो यो व्यवस्थापन भइसकेको छ भन्ने खालका पहल कदमीहरू भएका भए पनि ठोस रूपमा त्यसलाई भइसकेको अवस्था, त्यसलाई मान्न सक्ने एउटा व्यवस्थित स्वरूप देख्न सक्ने अवस्था भने छैन। यो बीचमा सरकारका तर्फबाट भएका पहल कदमीले के कस्तो किसिमको अवस्था असर देखाइरहेको छ भन्ने विषय पनि आजको हाम्रो बसाइको विषय बन्नेछ र विशेष कुराकानीका लागि हाम्रा टेलिफोन सम्पर्कमा यति बेला अर्थविद डाक्टर जनक शाह आइसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई विशेष कुराकानीमा। जनक सर, यो संक्रमणको घडीमा आर्थिक रूपमा सबैभन्दा सबल हुन नसक्नुको पछाडि यी कुराहरूले चाहिँ कस्ता किसिमका भूमिका खेल्छन् भन्ने सन्दर्भमा हामी अर्थविद डाक्टर जनक शाहसँग जोडिने आफ्ना प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरस संक्रमणको कुरा गर्ने हो भनेदेखि यति बेला संक्रमण देखिएको 21,390 भन्दा बढीमा चाहिँ संक्रमण भइसकेको छ। यति बेला स्वास्थ्य मन्त्रालयले दिएको तथ्याङ्क अनुसार कुरा गर्ने हो भनेदेखि 21,390 जनामा संक्रमण देखिएको छ भनेदेखि आइसोलेसनमा बस्नेहरू 6000 भन्दा बढीको संख्यामा रहेका छन्। क्वारेन्टिनमा बस्नेहरूकै कुरा गर्दाखेरि पनि 10,000 झन्डै लगभग 10,000को पेरिफेरीमा रहेर चाहिँ क्वारेन्टिनमा बसेको अवस्था छ भनेदेखि निको हुनेको एउटा उत्साहजनक एउटा लहर पनि देख्न सकिन्छ। 15,000 भन्दा बढी चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। संक्रमणको अवस्थालाई हेर्ने हो भने पछिल्ला दिनमा नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको छ र यसको संख्या चाहिँ 21,390 पुगिसकेको छ। संक्रमण बढेसँगै मृत्यु हुनेको संख्या पनि बढिरहेको छ र यसलाई रोक्नका लागि हरेक क्षेत्र, हरेक संकाय, स्थानीय तह, प्रदेश संघ र केन्द्र सरकार आफैमा पनि तल्लीन भएको अवस्था भने देख्न सकिन्छ। तथापि पूर्ण रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्न नसकिएको भन्ने खालका प्रश्नहरू भने उठिरहेका छन्। दर्शकवृन्द, अब नेपालको पछिल्लो तथ्याङ्कको जानकारी गराइसके पछाडि यति बेला राजनीतिक अस्तव्यस्तताका कारणले गर्दाखेरि पनि नेपालमा संक्रमण भएसँगै यो संक्रमणतर्फ चाहिँ नेताहरूले, अझ भन्नुपर्दा सरकारका तर्फबाट जनप्रतिनिधिहरूको पनि एउटा भूमिका रहन्छ। उनीहरूले चाहिँ समष्टिगत रूपमा यो विषयलाई उठान गर्नुपर्ने, यो विषयमा केन्द्रीकृत हुनुपर्ने, तर यो विषयमा केन्द्रित हुन नसकेको र आफ्नै राजनीतिक अन्तर्द्वन्द्वको जालमा जेलिरहेको अवस्थाले पनि यति बेला यो संक्रमणको अवस्था चाहिँ झन बढ्दै गएको भनेर टिक्का टिप्पणी भइरहेका छन्। अब संक्रमणको सन्दर्भमा नै हामी जोडिन्छौँ। अबको क्रममा भने देशमा सबैतिर संक्रमण बढिरहेको छ र इटहरीमा पनि संक्रमणको संख्या बढ्दैछ। त्यहाँ कसरी व्यवस्थापन गरिएको छ लगायतका विषयमा पछिल्लो अपडेट लिनका लागि हामी यति बेला भने हाम्रा सहकर्मी विकल रेग्मीसँग जोडिन्छौँ। विकलजी,
हेलो, हजुर हजुर,
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
आराम छ।
हजुर, कस्तो छ अहिले पछिल्लो अवस्था? कोरोना संक्रमणको संख्याको अवस्था कस्तो छ? त्यहाँको जनजीवनको अवस्था कस्तो छ? हामीलाई अपडेट गराउनुहोस् न।
प्रदेश 1मा हेर्ने हो भने अहिले कोरोना सङ्क्रमणको दर दैनिक रूपमा बढ्दै गएको छ र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने 1179 जनाभन्दा बढीलाई चाहिँ सङ्क्रमित भइसकेको अवस्था रहेको छ भने प्रदेश 1मा आजसम्म क्वारेन्टाइनको सङ्ख्या हेर्ने हो भने 474 स्थानमा 12,626 बेड सङ्ख्याको चाहिँ क्वारेन्टाइन निर्माण गरिएको छ र आइसोलेसन हेर्ने हो भने 52 स्थानमा चाहिँ 507 बेड सङ्ख्याको चाहिँ आइसोलेसन बनाइएको छ भने होल्डिङ एरियाको कुरा गर्ने हो भने 27 स्थानमा 3438 बेड सङ्ख्याको चाहिँ अहिले यो होल्डिङ एरिया गरिएको छ र हामी हेर्न सक्छौँ अहिलेसम्म प्रदेश 1मा कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ दैनिक रूपमा बढ्दै गइरहेको अवस्था छ।
हजुर हजुर, यो होल्डिङ सेन्टर, त्यसै गरी क्वारेन्टिन, आइसोलेसन लगायतका कुराहरूको चाहिँ व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न सकिएको छ?
पक्कै पनि यो अहिलेको गम्भीर विषय र सबैले सोच्नुपर्ने विषय हो। प्रदेश 1मा कोभिड-19बाट ग्रस्त बिरामीको उपचार अस्पताल र आइसोलेसन सेन्टरहरू भरिभराउ भएका छन्। सरकारले व्यवस्थापन गरेका अस्पतालमा शय्या जुन चाहिँ बेड हुन्छ त्यो अभाव भएपछि धेरै सङ्क्रमितहरू अहिले घरमै पनि बसिरहेको अवस्था छ। हिजो र अस्तिको दिनमा विराटनगर र धरानमा भेटेको कोरोना सङ्क्रमितहरू अहिले अस्पतालमा बेड अभाव भए पछाडि घरमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। दृष्टिजी, 1 नम्बर प्रदेशमा सरकारले सङ्क्रमितको उपचारका लागि विराटनगरको कोशी कोभिड-19 उपचार केन्द्र, धरानमा बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मोरङको गोठगाउँमा अवस्थित पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेजको छात्रावासलाई चाहिँ आइसोलेसन बनाइएको छ भने उदयपुरको चौधरी निकरीमा आइसोलेसन, खोटाङ जिल्ला अस्पताल र ताप्लेजुङ अस्थायी केन्द्र तोकेको अवस्था छ।
हजुर
र त्यसै गरी मेची अस्पताल झापामा समेत मङ्गलबारबाट आइसोलेसन सञ्चालनमा आइसकेको छ। तर अस्पताल र उपचार केन्द्रहरूमा सङ्क्रमित चाहिँ भरिभराउ भइसकेको अवस्थामा यो पर्याप्त नरहेको हामीले बुझेका छौँ। र सामाजिक विकास मन्त्रालयले हामीलाई दिएको जानकारी अनुसार, पछिल्लो जानकारी अनुसार चाहिँ सङ्क्रमितहरू थप्ने क्रम बढेसँगै अस्पतालहरूमा शय्या अभाव हुन थालेको छ र प्रदेश 1मा पछिल्लो समय समुदाय स्तरमा कोरोना सङ्क्रमितहरू देखिन थालेको अवस्था छ।
हजुर
दृष्टि
हजुर, अब यो घरमा आइसोलेट गर्ने खालको प्रक्रिया जुन सरकारले सुरु गरेको छ विकलजी, यो किसिमको प्रक्रिया चाहिँ त्यति त्यो क्षेत्रमा यति बेला सुरुवात भएको छ कि छैन? सबैलाई अस्पताल पुर्याइएको अवस्था हो?
अस्पताल अहिले भरिभराउ भए पछाडि घरमै आइसोलेट हुने भनेर सरकारले जुन अहिले भनिरहेको छ, अझै यो बेड अभाव भइसके पछाडि यहाँ पनि त्यही लागू भएको छ। तर यो चाहिँ घरमा आइसोलेट हुँदाखेरि झन् जोखिम बढ्ने र यस्तै स्वास्थ्य टिमले नै यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर, सरकारी तवरबाट चाहिँ अब यो आइसोलेसन, खास गरिकन आइसोलेसन रुमको, आइसोलेसन कक्षको चाहिँ तयारी पूर्ण रूपमा हुन नसकेको भन्ने खालका कुराहरू भइरहँदा विकलजी, अब यसलाई व्यवस्थापन गर्नका लागि, यसलाई बढाउनका लागि, यो क्षमता वृद्धि गर्नका लागि चाहिँ पहल कदमी पनि सुरु भएको छ कि अथवा यो विषयमा पनि अन्तर्द्वन्द्व नै कायम छ त्यहाँ?
पक्कै पनि यो पछिल्लो समय चाहिँ अहिले यो प्रदेश सरकारले यो विषयमा त्यति योजना बनाएर अगाडि बढेको पाइँदैन। तथापि आन्तरिक रूपमा उहाँहरूले छलफल गरेको भनेर सार्वजनिक गरिरहनु भएको छ। तर प्रदेश एक सरकारले अहिले त्यस्तो कुनै खास योजना बनाएर अगाडि बढेको देखिँदैन। जुन चाहिँ अहिले प्रदेश एकका कानुन मन्त्री हिक्मत कार्की काठमाडौँ गएर आइसके पछाडि उहाँ पनि कोरोना सङ्क्रमितको कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको हुँदाखेरि सबैलाई संयमित भएर अगाडि बस्न र कोही कोरोना सङ्क्रमितको छेउछाउमा गएको, उहाँको कसैको कन्ट्याक्टमा गएको मानिसहरू भएमा चाहिँ सम्बन्धित स्वास्थ्य केन्द्रहरूमा, नजिकको स्वास्थ्य केन्द्र वा सरकारवाला निकायमा चाहिँ खबर गर्न भनेर अनुरोध गरिएको अवस्था छ दृष्टिजी।
हजुर, अब यो आइसोलेसनलाई व्यवस्थित बनाउनका लागि सबैभन्दा ठुलो भूमिका चाहिँ स्वास्थ्य कर्मीहरूको पनि हुने गर्दछ। तथापि अब अस्पताल व्यवस्थापनले गर्ने आन्तरिक कुराहरू यसमा जोडिन्छन् नै। अस्पतालमा यथेष्ट मात्रामा दक्ष जनशक्तिको अभाव भएका कुराहरू पनि आइरहेका छन्, त्यहाँ चाहिँ कस्तो रहेको छ?
पक्कै पनि आइसियु र भेन्टिलेटर सहितको शय्या व्यवस्थापन तथा सङ्ख्या थप गर्नुपर्ने अवस्था आइसकेको चिकित्सकहरूले बताइसकेका छन् र प्रदेशको चिकित्सकहरूले यसो बताइरहँदाखेरि यो आइसोलेसन र भेन्टिलेटर थप गर्दाखेरि त्यसमा दक्ष चिकित्सकहरूको पनि आवश्यकता पर्छ र उनीहरूलाई दक्ष चिकित्सकको सङ्ख्या थप गर्नुपर्ने माग पनि उठिरहेको छ दृष्टिजी।
हजुर, अब स्वास्थ्य कर्मीहरूका लागि भनेर आवश्यक पर्ने सामग्रीहरू चाहिँ यथेष्ट मात्रामा छन् अथवा यसमा पनि कमी कमजोरी भएको छ विकलजी?
पक्कै पनि स्वास्थ्य केन्द्रहरूमा आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूमा केही कमी कमजोरी छ, तथापि यो पर्याप्त नभए पनि अहिले सामान्यतया काम भन्ने भइरहेको छ र जुन कोरोना टेस्टको सङ्ख्या छ, कोरोना टेस्ट स्वास्थ्य सामग्री अन्तर्गत पर्ने भिपिएम किट लगायतको चाहिँ अभाव नै देखिएको छ।
हजुर
पर्याप्त मात्रामा चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या टेस्ट गर्न सकिरहेको छैन भने जति पनि स्वाब सङ्कलन गरिएको छ त्यसमा टेस्ट गरिसके पछाडि रिपोर्ट आउनलाई केही दिन समय ढिलो लाग्दाखेरि ढिलो हुने गरेको छ, जुन चाहिँ पर्याप्त जनशक्ति त्यसै गरी स्वास्थ्य सामग्रीहरूको अभाव पनि भएको मान्न सकिन्छ। किनकि एक हप्तासम्म रिपोर्ट पर्खिनु पर्दा मानिसहरू मानसिक तनावमा गएको र रिपोर्ट पर्खिनु पर्ने बाध्यताले गर्दाखेरि मानिस चाहिँ स्वाब टेस्ट गर्न डराइरहेको अवस्था पनि छ दृष्टिजी।
हजुर, अब संक्रमण बढेसँगै हुन त यति बेला जनमानसमा एउटा खालको डर त्रास रहेको छ, तथापि सावधानी भने त्यति मात्रामा अपनाइएको पाइँदैन। त्यहाँ कस्तो छ, जनमानसले सुरक्षा पद्धतिलाई सरकारले भनेको किसिमबाट अपनाएको छ अथवा त्यहाँ हेलचक्राइ भइरहेको छ?
प्रदेश एकमा हेर्ने हो भने समग्र प्रदेश एकमा हेर्दाखेरि झापा, मोरङ, सुनसरी विशेष गरी यी क्षेत्रहरूलाई अहिले हेरेको छ। त्यो सँगसँगै उदयपुर पनि यी जिल्लाहरूमध्ये सुनसरी, मोरङ, झापामा चाहिँ अहिले निषेधाज्ञा जारी गरेको छ। झापाको केही स्थानीय तहहरूमा र विराटनगरको विशेष गरी विराटनगर महानगरपालिका र सुनसरीको इटरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, इटरी इनरुवा नगरपालिका र डोभी नगरपालिकामा चाहिँ निषेधाज्ञा जारी गरिसकेको अवस्था छ। तथापि आम सर्वसाधारणहरूले निषेधाज्ञा जारी गरे तापनि उनीहरू चाहिँ उल्लङ्घन गरेर हिँडिरहेको पनि भेटिन्छ। कतिपय सर्वसाधारणहरूले चाहिँ मास्कको पनि प्रयोग नगरेको र निषेधाज्ञालाई पनि उल्लङ्घन गरेर प्रहरीको आँखा छले भन्दै उहाँहरू चाहिँ सडकमा निस्किएर आफ्नो गन्तव्यतर्फ लागिरहेको पनि देख्न सक्छौँ। दृष्टिजी।
हस्, जानकारीका लागि धन्यवाद विकलजी। सुरक्षित रहनुहोला, संयमता अपनाउनुहोला। दर्शकवृन्द, हामी यति बेला विशेष कुराकानीमा रहेका छौँ र विशेष कुराकानीमा हामीले कुराकानी गर्यौँ हाम्रा सहकर्मीसँग, जुन चाहिँ कुराकानीहरूलाई सुन्दाखेरि खास गरिकन पूर्वी क्षेत्रमा पनि यति बेला प्रदेश 1मा पनि कोरोना भाइरस सङ्क्रमणलाई लिएर सबै क्षेत्रबाट प्रभावकारी भूमिका निर्वाह गर्न सकेको अवस्था भने देखिँदैन। सबैभन्दा ठुलो कुरो सर्वसाधारणले स्वयं आफू चाहिँ यसप्रति अलिकति चनाखो र संयमित हुनुपर्ने अवस्था हुँदाहुँदै पनि हामी यसलाई हेलचक्राइको रूपमा चाहिँ लिइरहेको अवस्था देख्न सक्छौँ। प्रदेश सरकारको तर्फबाट हुने कामहरू जति पनि छन्, जति गर्न सक्छ, सङ्घले जति गर्न सक्छ, स्थानीय तहले जति जे गर्न सक्छ, यही बेलामा हो गरेर देखाउने। गर्न सकिने सामान्य अवस्थाको समयमा त जो कसैले पनि गर्न सक्छ, यति बेला सबैले चाहिँ आफूले गर्न सक्ने प्रभावकारिता देखाउन सक्ने अवस्था हो, देखाउनुहोस् भन्ने हाम्रो पनि अपिल रहेको छ। अब विशेष कुराकानीमा हामीले अघिबाट जोडिरहेका थियौँ, कुराकानी हुन सकिरहेको थिएन। अर्थविद डाक्टर जनक शाह हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। जनक सर, जनक सर, जनक सर, हामीले आर्थिक अवस्था र सरकारले यसमा चाहिँ कसरी संयमता अपनाउन सक्छ, विज्ञहरूको सुझावका आधारमा सरकारमा सम्म चाहिँ यो विषयवस्तु उठान गर्न सकियोस्, विषयवस्तु पुर्याउन सकियोस् भन्नका लागि चाहिँ उहाँसँग कुराकानी गर्ने यत्न प्रयत्न गरिरहेका छौँ। तथापि यो कुराकानी जुट्न सकेको छैन, हुन सकिरहेको छैन। दर्शकवृन्द, यो समयलाई हेर्ने हो भने यति बेला निकै नै नाजुक अवस्थाबाट हामी गुज्रिरहेका छौँ। फेरि पनि सम्पर्कमा हुनुहुन्छ जनक सर।
सुनिरहेको छु।
हजुर, स्वागत छ यहाँलाई विशेष कुराकानीमा।
हस्, धन्यवाद।
हजुर, अब यति बेला सरकार लगायत हामी देशवासी सम्पूर्ण नै कोरोना भाइरसको संक्रमणका कारणले गर्दा कतै न कतै आर्थिक रूपमा पनि एउटा कमजोर अवस्थाबाट गुज्रिरहेका छौँ। यहाँले चाहिँ यो अवस्थालाई कसरी लिनुभएको छ सर?
वास्तवमा यो कोभिड-19 को प्रभावबाट हामी समग्रमा नेपाली जनजीवन र नेपाली अर्थतन्त्रमा निकै नै ठुलो नकारात्मक प्रभाव पर्ने देखिन्छ। विगतमा अब लकडाउनको अवधिभर जसरी आर्थिक क्रियाकलापहरू ठप्प भए होइन, ठुलो सङ्ख्यामा चाहिँ अब कामदारहरूले उद्योग धन्दाबाट रोजगारी गुमाउनु पर्ने स्थिति रहेको अवस्था र दैनिक जनजीवनमा पनि त्यसको प्रभाव ज्यादै नै नकारात्मक, मनोविज्ञान, सामाजिक हरेक प्रकारको प्रभाव चाहिँ नकारात्मक परेको हुँदा यसबाट चाहिँ अगाडि अब हामीले जसरी चाहिँ लकडाउनको चाहिँ अवस्थालाई चाहिँ हामीले चाहिँ पार गरेर चाहिँ अब लकडाउन आंशिक रूपमा चाहिँ खोल्ने सरकारले चाहिँ एक प्रकारले निर्णय गर्यो र त्यसका केही दिनपछि फेरि जुन कोभिड-19 को सङ्क्रमण जसरी चाहिँ वृद्धि हुँदै गइरहेको छ यसले थप चिन्तित बनाएको छ र हिजो मात्र सरकारले फेरि लकडाउनलाई आंशिक रूपमा अलिक कडाइ गर्ने, जोर बिजोर प्रणाली लागू गर्ने, सार्वजनिक सवारी साधन आदि इत्यादिमा भन्ने किसिमले जुन घोषणा गरेको छ र यसले एक प्रकारको पुनः हाम्रो जनमानसमा र समाजमा र समग्र अर्थतन्त्रमा एक प्रकारको आतङ्क सिर्जना भएको स्थिति छ।
हजुर हजुर
अब हिजो मात्रै पनि राष्ट्र ब्याङ्कले एउटा चाहिँ कोभिड-19ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी सर्वेक्षणको एउटा प्रतिवेदन ल्याएको छ। हुन त अब त्यसको दायरा कति थियो, अब यो सानो दायरामा 52 जिल्लामा करिब करिब 600 650 को हाराहारीमा औद्योगिक व्यवसायहरूमा गरिएको यो अनलाइन सर्वेक्षणको कुरो गरिएको छ।
हजुर, सान्दर्भिक छ यति बेला यो प्रतिवेदन आउनु उद्योगी व्यवसायीहरूको हितकरमा हुन सक्ने अथवा देशको अर्थतन्त्रलाई यति बेला सम्हाल्नका लागि, स्टेबल राख्नका लागि कम्तीमा चाहिँ यस्तो खालको प्रतिवेदनले केही भूमिका निर्वाह गर्न सक्छ सर?
यो सर्वेक्षणको होइन, यो प्रतिवेदन त ले खासै अब केही गर्ला जस्तो त लागेन मलाई। खालि एउटा चाहिँ सानो टिप अफ आइसबर्ग जस्तो छ यो प्रतिवेदनले देखाएको चाहिँ परिणाम होइन।
हजुर
यो अब यो आइसबर्गको टिप जस्तो मात्रै हो, अब पानी मुनि थुप्रै समस्या छ, माथि एउटा सानो टुप्पो देखिएको मात्रै हो होइन। जुन अध्ययन विधि र अध्ययनको दायरालाई हेर्ने हो भने अब यसले देखाएको जुन एउटा नतिजा छ त्यो एउटा आंशिक सत्यको रूपमा हामी मान्न सक्छौँ, तर योभन्दा भयावह नतिजा चाहिँ भित्र रहेको स्थिति छ र यसमा चाहिँ वास्तवमा सम्बन्धित निकायहरू, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले अलिकति क्षेत्रगत रूपमा एउटा चाहिँ डिटेल प्रकारको चाहिँ अध्ययन गरिनु जरुरी छ र कोभिड-19ले जनजीवनमा र हाम्रो आर्थिक क्रियाकलापमा र समग्र अर्थतन्त्रमा चाहिँ पारेको प्रभावको गहिराईलाई चाहिँ बुझ्न सक्नुपर्दछ जस्तो लाग्छ।
हजुर हजुर, यो असर परिरहेको अवस्थालाई केन्द्रमा राखेर सरकारका तर्फबाट हुने खालका यस्ता किसिमका ललिपपहरूले चाहिँ झन स्थितिलाई भयावह, स्थितिलाई झन आक्रामक बनाउँछ भन्ने खालका टीका टिप्पणी पनि हुने गर्दछन्। यस्तो किसिमको ललिपप फेरि पनि सरकारका तर्फबाट किन दिने गरिन्छ? यहाँहरूले चाहिँ कसरी लिनु भएको छ यो कुरा?
निश्चित पनि अब अलिकति गम्भीर भएको छैन कि जस्तो सरकार यो अर्थतन्त्रमा पारेको प्रभाव र यो प्रभाव कहिलेसम्म रहने हो र त्यसलाई मिटिगेट गर्नको लागि सरकारले राज्य स्तरबाट चाहिँ सम्बन्धित निकायहरूले के के कुरा गर्नुपर्ने हो भन्ने सन्दर्भमा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू वास्तवमा सरकारले ल्याउन सकेको स्थिति छैन।
बजेट तथा कार्यक्रम हामीले हेऱ्यौँ र त्यसले खासै सम्बोधन गर्न सकेन। एउटा दुईटा स्लटहरू त्यहाँ राखियो, पुनर्कर्जा र अब स्टार्टअप लोनका कुराहरू राखियो होइन।
हजुर।
र केही प्रारम्भिक आकलन गरेर राष्ट्र ब्याङ्कले चाहिँ अब उद्योगिक व्यवसायलाई चाहिँ अब कर्जामा तिर्नुपर्ने ब्याजमा चाहिँ केही प्रतिशतमा चाहिँ छुट दिने कुरो चाहिँ प्याकेजको रूपमा ल्याएको थियो।
हजुर।
तर यो अहिले अध्ययन गर्दा व्यवसायीहरूले चाहिँ के भन्न थालेका छन् भने त्यो तत्कालीन अवस्थामा राष्ट्र ब्याङ्कले दिनु भनेको छुट पनि अधिकांश ब्याङ्कहरूबाट चाहिँ व्यवसायहरूले पाउन सकिरहेको छैन र 15-16% मात्रै त्यसको उपभोग गरेको भन्ने किसिमको कुरो आइरहेको छ अहिले होइन।
हजुर।
र अब पछिल्लो चरणमै पनि अब कुन क्षेत्र कसरी प्रभावित हुने भन्ने सन्दर्भमा त खासै अध्ययन भएको देखिँदैन। तैपनि समग्रमा अब राष्ट्र ब्याङ्कले पनि पहिला प्रारम्भिक चरणमा गरेको अध्ययन अनुसार यसअघिको आकलनमा चाहिँ 2.28% को हाराहारीमा हाम्रो आर्थिक वृद्धि दर रहने, करिब करिब 1 खरब 68 अरबको हाराहारीमा चाहिँ हाम्रो जिडिपी सङ्कुचन हुने भन्ने किसिमको कुरो त गरेको थियो होइन।
हजुर।
तर यो चाहिँ मान्न सकिने स्थिति छैन र पछिल्लो परिस्थिति हेर्दाखेरि यो जिडिपीको आकार चाहिँ थुप्रै घट्ने देखिन्छ र अब अरू हाम्रा चाहिँ एडिबी लगायत वर्ल्ड ब्याङ्क आदि इत्यादिका चाहिँ हामीले चाहिँ फोरकास्टहरूलाई हामीले हेर्ने हो भने अब नेपालको आर्थिक वृद्धिको दर चाहिँ अब गएको वर्षमा नै करिब करिब 1% को हाराहारीमा हुने सम्भावना देखिएको स्थिति छ भने अब यो पछिल्लो नयाँ आर्थिक वर्षमा त अब बजेट आएको छ, मौद्रिक नीति आएको छ होइन।
हजुर।
तर यसको कार्यान्वयन मौद्रिक नीति अलि ढिलो गरी आयो, बजेट सँगसँगै अलि अघि पछि आइदिएर चाहिँ साउन
मौद्रिक नीतिले अलिकति यसलाई व्यवस्थित गर्न सक्छ कि प्रभावकारी खालको चाहिँ मौद्रिक नीति आएको छ, कार्यान्वयन भइदियो भने चाहिँ यसले केही हदसम्म भए पनि व्यवस्थापन गर्न सक्छ भन्ने खालको आकलन पनि भएको थियो, टीका टिप्पणी पनि भयो।
हो।
तथापि बजेट भन्दा चाहिँ मौद्रिक नीति अलिकति जनता, व्यवसायी अर्थात् उद्योगीहरूलाई चाहिँ केही केन्द्रमा राखेरै बनाइएको रहेछ भन्ने खालका कुराहरू पनि आएको थिए। यसले केही सम्हाल्न सक्छ मौद्रिक नीतिले?
मौद्रिक नीति अलिक एक प्रकारले अब यो मुद्राको आपूर्तिसँग सम्बन्धित, मुद्राको मागसँग सम्बन्धित चाहिँ एउटा प्रणालीलाई यसले रेगुलेट गर्ने चाहिँ प्रयास गर्छ बजारमा, मुद्रा बजारमा होइन। र समग्रमा भन्ने हो भने अहिलेको मौद्रिक नीतिले केही कुराहरू उद्योग व्यवसायहरूलाई चाहिँ पुनर्कर्जाको अवस्थामा अनि कर्जाको म्याद थप्ने र पुनर्संरचना गर्ने सन्दर्भमा त केही नीतिहरू ल्याएको स्थिति छ होइन।
हजुर।
तर सवाल भनेको फेरि पनि कार्यान्वयनको हो र मौद्रिक नीतिको प्रमुख कार्यान्वयनकर्ता भनेको चाहिँ हाम्रो ब्याङ्किङ प्रणाली नै हो। मुद्रा बजारका एक्टर भनेको हाम्रो ब्याङ्किङ प्रणाली नै हो, ब्याङ्क तथा वित्तीय संस्थाहरू हो भने अब खास गरी स्टार्टअप लोन दिने भन्ने सन्दर्भमा र यो पुनर्कर्जाको सन्दर्भमा चाहिँ जुन हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूको विगतको पर्फर्मेन्सको र उहाँहरूको चाहिँ जुन एटिट्युड हो ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रवृत्ति, त्यो अलिकति चाहिँ रेस्ट्रिक्टिभ प्रकारको चाहिँ रहेको देखिन्छ।
हजुर। हजुर। हजुर।
विगतमा पनि पुनर्कर्जाको स्थिति त्यति सकारात्मक रहेको स्थिति होइन, जति भनिएको छ त्यति मात्रामा पुनर्कर्जा सहज रूपमा चाहिँ उद्योगिक व्यवसायले पाएको स्थिति चाहिँ देखिँदैन होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो अवस्थामा अहिले हामीले जतिसुकै पुनर्कर्जाको कार्यान्वयन गर्ने भने पनि 80% कार्यान्वयन गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थाले हो होइन पुनर्कर्जाको।
हजुर।
र यदिले हामीले ब्याङ्किङ क्षेत्रलाई हामीले कन्फिडेन्समा लिन सकेर ब्याङ्किङ क्षेत्रलाई ऐच्छिक रूपमा र उहाँहरूलाई चाहिँ यो हाम्रो जिम्मेवारीको उहाँहरूको जिम्मेवारी बोध गराएर राष्ट्र ब्याङ्कले उहाँहरूलाई कार्यान्वयन गर्ने दिशातर्फ एक प्रकारको चाहिँ मोरल नैतिक दबाब दिन सक्ने परिस्थिति चाहिँ सिर्जना गर्नुपर्ने देखिएको छ होइन।
तर जनक सर, यो कुराहरू भनिरहँदाखेरि राष्ट्र ब्याङ्कले दबाब दिन नसक्नु, नैतिक नियतमा राख्न नसक्नु, ब्याङ्कहरूले पनि यस्ता किसिमका कुराहरूलाई चाहिँ सेवामुखी भन्दा पनि यसलाई व्यवसायीकरण गर्दै लैजानुको एउटा होडबाजी देख्न सकिन्छ।
हजुर
यो कुरा सर्वत्र जानकार नै छ।
हजुर
यो भइरहँदाखेरि व्यवसायीहरू, उद्योगीहरू, व्यापारीहरू चाहिँ ब्याङ्कसँग त्यति धेरै खुसी भएको अवस्था देख्न सकिँदैन। यसमा पनि राष्ट्र ब्याङ्कको भूमिका प्रभावकारी हुनका लागि चाहिँ तपाईँ कस्तो किसिमको सल्लाह दिनुहुन्छ?
हजुर। अब भर्खरै मौद्रिक नीति त ल्याएको छ होइन। अब एउटा सुझाव के थियो त भन्दाखेरि मौद्रिक नीति ल्याएको स्थिति छ, तर अब कार्यान्वयनको सवालमा मैले पनि अघि भने नि त खास गरी अहिले तत्कालीन रूपमा मौद्रिक नीतिबाट चाहिँ फाइदा हुने भनेको फाइदा लिन सक्ने परिस्थिति भनेको सिर्जना हुन सकेको स्थिति छैन वातावरण।
कार्यान्वयन हुन सक्ने अवस्था देखिन्छ सर?
जस्तो ब्याङ्किङ क्षेत्रमा अहिले 2 खरबको हाराहारीमा चाहिँ लिक्विडिटी तरलता बढी अवस्थामा छ हेर्नुहोस्, सबै पैसा ब्याङ्कमा गएर थुप्रेको स्थिति छ होइन।
हजुर। हजुर।
अब यो पैसालाई चाहिँ इकोनोमीमा सर्कुलेट गर्नको लागि चाहिँ उचित वातावरण तयार हुनु पर्यो। एकातिर हामी लकडाउन थप्ने मनस्थितिमा हामी पुगेका छौँ होइन। अब लकडाउनलाई आंशिक रूपमा कडाइ गर्ने भनेको छ, अब आज एउटा डिसिजन भएको छ, भोलि एउटा डिसिजन भएको छ होइन।
हजुर।
एक प्रकारको अनिश्चितता छ भने व्यवसायी उद्योगीहरूले अब सहुलियतमै पाएको कर्जालाई पनि लिने कि नलिने, अब लगानी गर्ने कि नगर्ने, हामी एक दिन पछिसम्मको योजना गर्न सक्ने स्थितिमा अहिले छैनौँ कि त्यो मनोविज्ञान भएको छ भने अब ब्याङ्कमा थुप्रिएको पैसा वातावरण निर्माण भएर चाहिँ उद्योग धन्दा सञ्चालन गर्नेहरूको हातमा आउने वातावरण निर्माण गर्नु पर्यो एउटा कुरो होइन।
हजुर।
अब किनभने कर्जाको माग कसरी बढाउन सकिने हो त भन्ने तर्फ चाहिँ वास्तवमा राष्ट्र ब्याङ्कले केही पहल गर्नुपर्ने स्थिति देखिन्छ र राज्यले पनि केही पहल गर्नुपर्ने स्थिति देखिन्छ। अब एउटा रणनीति चाहिँ हामीले बनाउनु पर्छ यो कोभिड-19सँग कसरी जुझ्ने भन्ने सन्दर्भमा। अल्पकालीन रणनीति के हुन सक्छ हाम्रो भन्दा सामान्यतया अब के हामी लकडाउनकै विधिबाट अगाडि बढ्ने हो त, अथवा हामी लकडाउन होइन, अब हामीले चाहिँ एउटा निश्चित मापदण्ड अथवा प्रोटोकल मेन्टेन गरेर कोभिडसँगै अभ्यस्त हुँदै जुझ्नुपर्छ र हाम्रा आर्थिक क्रियाकलापहरूलाई सुसञ्चालन गर्नुपर्छ भन्ने मोडालिटीमा जानुपर्ने हुन्छ। उद्योग धन्दाको वर्गीकरण क्याटेगोराइजेसन गरेर चाहिँ हामीले चाहिँ अब फुल क्यापासिटीमा अथवा पहिलो महिना दोस्रो महिना कति क्यापासिटीमा हामीले सञ्चालन गर्ने र अब यो सामान्यकरण हुँदै जाँदा हामीले कहिलेसम्म पूर्ण रूपमा हामीले उद्योग धन्दा व्यवसायहरू सञ्चालन गर्न सक्छौँ भन्ने किसिमको चाहिँ आकलन चाहिँ वास्तवमा गर्नुपर्ने बेला अहिले हो।
हजुर।
तर त्यस्तो प्रकारको चाहिँ योजना बनिरहेको जस्तो देखिँदैन।
हजुर।
अब केही दिन अगाडि चाहिँ लकडाउन खुल्यो र फेरि केही सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमण घट्यो। यो चाहिँ PCR टेस्टिङको कमीको कारणले गर्दाखेरि पछिल्लो चरणमा PCR testing गर्दा फेरि सङ्क्रमणको दर चाहिँ दिनौँ जस्तो 400-500 को हाराहारीमा हुन थालेको परिस्थितिमा फेरि हिजोबाट फेरि अलिकति चाहिँ यो मुभमेन्टमा कडाइ भएको स्थितिमा अब मुभमेन्टमै कडाइ हुन्छ भने निश्चित रूपमा आर्थिक गतिविधिहरूमा पनि कडाइ हुन्छ।
हजुर। हजुर।
आर्थिक गतिविधिहरू सञ्चालन हुन सक्दैनन्। आर्थिक गतिविधिहरू सञ्चालन हुन सक्दैनन् भने व्यवसायहरूले ढुक्क भएर बैङ्कबाट ऋण लिन सक्दैनन्, लोन लिन सक्दैनन्। किनभने त्यो बैङ्कबाट लिने भनेको त लोनै हो, लोनमाथि लोन थप्ने कुरा हो र उहाँले लोन लिएर आर्थिक क्रियाकलापहरू र उत्पादनका क्रियाकलापहरू गर्न सक्नुहुन्न भने अधिक यो चाहिँ बजारमा चाहिँ लोनको माग डिमान्ड चाहिँ हुने सम्भावना चाहिँ एकदम कम देखिएको स्थिति छ।
हजुर। हजुर।
त्यसले अहिलेको समस्या भनेको हामीसँग स्रोत नहुने भन्दा पनि स्रोतको कन्सन्ट्रेसन अहिले बैङ्कमा भयो र त्यो बैङ्कबाट सरकारको चाहिँ एउटा चाहिँ ढुकुटीमा जाने सम्भावना रहला। विभिन्न विधि यदि राष्ट्र ब्याङ्कले अप्नाएर चाहिँ त्यसलाई चाहिँ प्रशोधन गर्ने हो भने, तर त्यति गर्दा गर्दै पनि त्यो हामीले जसरी यो चालु आर्थिक वर्षमा 20% निजी क्षेत्रमा हुने कर्जाको जुन एउटा लक्ष्य राखेका छौँ नि, यो चालु आर्थिक वर्षमै यो मौद्रिक नीतिले 20% जति निजी क्षेत्रतर्फ कर्जा प्रवाह हुने लक्ष्य राखेको छ।
हजुर। हजुर। हजुर।
अब यो लक्ष्य प्राप्त गर्न त एकदमै चुनौतीपूर्ण देखियो नि त। साउन महिना यो पहिलो आर्थिक वर्ष हो को पहिलो महिना हो होइन, र अझै कोरोनाको परिस्थिति कसरी अगाडि बढ्ने हो, अझै यो कर्भ कहिले डाउन हुने हो होइन, सङ्क्रमण अझै माथि माथि बढ्दै गइरहेको अवस्थामा चाहिँ अब हामीले चाहिँ कहिलेसम्म यसबाट चाहिँ हामीले निदान पाउने हो र हामीले चाहिँ सीमित रूपमै भए पनि बिस्तारै हामीले आर्थिक क्रियाकलापहरू अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा चाहिँ खासै योजना हुन सके जस्तो स्थिति देखिँदैन।
हजुर। हजुर।
त्यो भएको हुँदा अब मौद्रिक नीतिले गरेको व्यवस्थाको कार्यान्वयनको चुनौती चाहिँ मैले देखेको छु। पुनर्कर्जाको सन्दर्भमा पनि, स्टार्टअप लोनको सन्दर्भमा पनि होइन, अब यो मौद्रिक नीतिले लिएका लक्ष्यहरूको प्राप्तिको सन्दर्भमा पनि चुनौती चाहिँ अलिकति थपिएको स्थिति चाहिँ छ।
हजुर। हजुर।
यसलाई चाहिँ सामान्यकरण गर्नु हुँदैन र सरकारले अलिकति चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ अध्ययन गरेर ठोस यसको गहिराई अलिकति पत्ता लगाउने कोसिस गरेर यसलाई थाम्ने प्रयास गरेर अगाडि जान सकेको खण्डमा चाहिँ एउटा अल्पकालीन तत्कालीन योजना र एउटा चाहिँ मध्यमकालीन र दीर्घकालीन योजनामा ढालेर चाहिँ हामीले चाहिँ सर्टेन क्रियाकलापहरू अगाडि बढाउन सक्यौँ भने चाहिँ अब हामीले केही चाहिँ उपलब्धिहरू गर्न सक्छौँ, होइन भने हेफाजर्डली आजको भोलि अहिलेको अहिले यो क्राइसिस म्यानेजमेन्ट एप्रोचमा जाँदाखेरि चाहिँ खासै उपलब्धि हुन सक्ने स्थिति देखिँदैन।
हजुर। हजुर, अब यस्तै बेलामा चाहिँ सर भ्रष्टाचारका कुराहरू भइरहेका छन्, राजनीतिक वृत्तमा एउटा किसिमको अन्तर्द्वन्द्वको अवस्था पनि छँदैछ। एकातर्फ हेर्ने हो भने मजदुर वर्गहरू यदि फेरि लकडाउन भइदियो भनेदेखि आफू भोकै मर्नुपर्ने खालका कुराहरू गरिरहेका छन्। सबैतिरबाट आर्थिक कुरा जोडिने हुँदाखेरि चाहिँ अस्तव्यस्त र यो अभ्यस्त हुन नसक्नु, आर्थिक पक्षका व्यक्तिहरू, आर्थिक क्रान्तिका कुरा गर्ने व्यक्तिहरू, अझ भन्नुपर्दा आर्थिक पाटाका विज्ञहरू चाहिँ यति बेला यो अभ्यस्ततालाई चाहिँ मिलाउन नसक्नु, अस्तव्यस्ततालाई मिलाउन नसक्नुको पछाडि हामी सबैजना आफ्नो आफ्नो पाटोबाट कमी कमजोरी सहित रहेका छौँ। तथापि यहाँहरूले यसरी छलफल गरिरहँदाखेरि सम्बन्धित निकायसम्म ती आफ्ना कुराहरू राख्ने खालको वातावरण बन्ने अथवा यहाँहरूसँग कुनै पनि किसिमले चाहिँ छलफल हुने त्यस्तो खालको माहौल बन्छ कि बन्दैन सर? मलाई एकदमै जिज्ञासा लाग्यो।
त्यो एकदम एकदम राम्रो प्रश्न गर्नुभयो होइन। अब वास्तवमा बजेट आउँदाखेरि अब को परिस्थिति र मौद्रिक नीति आउँदाखेरिको परिस्थिति अथवा कोरोना सङ्क्रमण बढ्दै गर्दा अब हामीले जुन लकडाउन चैत्र 11 गतेबाट सुरु गऱ्यौँ, त्योभन्दा अगाडिको चाहिँ प्रिपरेसन फेजमा जसरी सरकारले काम गर्नु पर्थ्यो र लकडाउनको अवधिमा जसरी सरकारले काम गर्नु पर्थ्यो, बजेट कार्यक्रमहरू ल्याउँदाखेरि, मौद्रिक नीतिहरू ल्याउँदाखेरि सरकारले जसरी काम गर्नु पर्थ्यो अथवा कन्सल्टेसनहरू, सरसल्लाहहरू सबै स्टेक होल्डरहरूसँग लिनु पर्थ्यो, विविध कारणले त्यसमा चाहिँ सीमितता भएको चाहिँ हामीले देखेका छौँ। अब बजेटको सन्दर्भमा त कोभिड-19सँगै केन्द्रित भएर बजेट आउनुपर्छ भन्ने धारणा सबैको थियो।
हजुर
बजेटमा त अब सत्तारूढ पार्टीकै मान्छेहरू पनि असन्तुष्ट हुनुहुन्छ होइन।
हजुर,
अब सम्बन्धित पार्टीमै बजेट तथा कार्यक्रमको बारेमा छलफल नभइकनै बजेट आएको भन्ने कुरो भयो भने अब बाहिरको
हो, यो कोभिड मुखी बजेटिङ हुन सकेन भन्ने खालका कुराहरू आइरहेका छन्।
हो निश्चित नै हो, निश्चित पनि हो।
झन् अहिले त निकै बढ्दै पनि गएको छ संक्रमण।
र अब र तत्कालीन राहतको सन्दर्भमा पनि वास्तवमा सरकार चुकेको स्थिति हो होइन। अब उद्योग धन्दाहरूबाट धेरै अब उत्पादनका क्षेत्रहरूबाट होइन, सेवा क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, शिक्षा क्षेत्रबाट धेरै मानिसहरू चाहिँ एक प्रकारले बेरोजगार हुनुपर्ने स्थिति, बेरोजगारै नभए पनि केही समयलाई चाहिँ अनपेड लिभमा बस्नुपर्ने स्थिति आएको अवस्थामा वास्तवमा यस्ता चाहिँ नागरिकहरूलाई, यस्ता मान्छेहरूलाई राज्यले केही प्रोटेक्सन गर्नुपर्छ यस्तो महामारीको बेलामा भन्ने कुराहरू आएको थियो, त्यस्तो पनि हुन सकेन।
हजुर
जस्तो वैदेशिक रोजगारमा गएका मान्छेहरूले पनि राज्यलाई ठुलो चाहिँ योगदान गरेको स्थिति छ। उहाँहरूकै उद्धारको लागि भनेर पनि कोषहरू निर्माण गरिएको छ। ती कोषहरूको प्रयोग पनि उहाँहरूको उद्धारमा हुन सकेको स्थिति देखिएन। अहिले उद्धार भन्ने गरेको छ, त्यसलाई त उद्धार मान्न सकिने स्थिति छैन, खालि प्लेनलाई आवत जावत गर्न दिएको स्थिति मात्रै हो, त्यो उद्धार होइन। उद्धार भन्दा त राज्यले निःशुल्क अथवा सहुलियत मूल्यमा ल्याएर चाहिँ यहाँ चाहिँ उद्धार गरिनु पर्थ्यो, त्यस्तो हुन सकेको छैन। अब दोहोरो तेह्रो प्रकारको भाडा चाहिँ तिरेर चाहिँ विदेशबाट मान्छे आउनु परेको स्थिति छ।
हजुर
अर्को त्यस्तै सामाजिक सुरक्षाका हिसाबले पनि सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन भएका र रोजगार गुमाएका र केही समयलाई रोजगार स्थगन भएका चाहिँ मान्छेहरूलाई त कम्तीमा पनि चाहिँ राज्यले चाहिँ केही एउटा क्यास ट्रान्सफरको व्यवस्था गर्नुपर्थ्यो, राहतको व्यवस्था गर्नुपर्थ्यो होइन।
हजुर
किनभने उहाँहरूले कन्ट्रिब्युट गर्नु भएको छ नि त। सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गर्नु भनेको परेको बेलामा उहाँहरूले चाहिँ सुरक्षा पनि पाउनु हो होइन। त्यो भएको हुँदा कम्तीमा पनि त्यो दायरालाई समेटेर त्यो दायराभित्र पर्ने मान्छेहरूलाई राज्यले राहत दिनु पर्थ्यो तत्कालीन, त्यो पनि हुन सकेको स्थिति छैन।
हजुर
अब अहिले अरू असङ्गठित क्षेत्रका समस्याहरू त धेरै छन्, त्यो भनेरै साध्य छैन हेर्नुहोस् होइन। जुन असङ्गठित श्रमिकहरू थिए, बिहान काम दिनभरि काम गरेर बिहान बेलुकी छाक टार्ने अवस्थामा रहेका असङ्गठित क्षेत्रका मजदुरहरू मान्छेहरूले त अब लाई त अब राज्यले त्यतातिर हेर्ने एउटा दृष्टिकोण आँखा पुगेकै छैन होइन। र सङ्गठित क्षेत्रमै पनि चाहिँ एक प्रकारको चाहिँ जुन प्रकारले चाहिँ गर्न सकिने हदसम्म चाहिँ राज्यले राज्यका निकायहरूबाट गर्नुपर्ने तत्कालीन चाहिँ एउटा चाहिँ राहतका कुराहरूमा चाहिँ अलिकति कमी कमजोरी रहेको स्थिति छ।
हजुर
र पछिल्लो चरणमा पनि बजेटमा परेको कुरा पनि राहतको कुरो आएको छ, त्यो कार्यक्रम अझै बन्न सकेको छैन।
हजुर
त्यो भनेको अब कोभिड-19 बाट प्रभावित भएर रोजगारी गुमाएका आदि इत्यादिलाई चाहिँ चाहिँ उनीहरूले पाउने तलबको चाहिँ करिब 1/4 जति चाहिँ खाद्यान्न उपलब्ध गराउने भनेर बजेटमा उल्लेख गरिएको स्थिति थियो होइन।
हजुर,
अब यो वर्गलाई आइडेन्टिफाई गर्ने कसले हो, कसरी गर्ने हो, कसबाट वितरण गर्ने हो भन्ने कुरो त्यहाँदेखि हो।
यो चुनौतीको विषय बनिरहेको छ सर।
अहिले तपाईँ काठमाडौँमा केही ठाउँहरूमा जानुहुन्छ भने दिनौँ जस्तो अहिले काठमाडौँका चाहिँ मनकारीहरूले, सामाजिक संस्थाहरूले अहिले पनि खानपिनको व्यवस्था गरिरहेको हामी देख्छौँ हेर्नु मेसबाट होइन, त्यस्ता वर्गलाई भने यतातिर राज्यको आँखा अलिक पुग्न नसकेको हो सामाजिक सुरक्षाका हिसाबले, जनजीवनको सुरक्षाका हिसाबले।
हजुर, हस्, हजुर
र अर्को अब कोभिडसँग लड्ने सवालमा पनि जुन एउटा प्रिकसन अपनाउनु पर्थ्यो र जुन स्तरमा चाहिँ यसको तयारी र व्यवस्थापन गरिनु पर्थ्यो त्यसमा पनि अलिकति हामी चुक्यौँ नै।
हजुर हजुर,
र जहाँसम्म आर्थिक क्रियाकलापहरूको सन्दर्भमा चाहिँ यसलाई व्यवस्थित गर्नको लागि कम्तीमा पनि अब लकडाउन
एउटा खालको तयारी गरेर गृह कार्य गरेर चाहिँ सरकार अगाडि बढ्न पर्ने अवस्था देख्न सकिन्छ भन्ने चाहिँ आजको कन्क्लुजन रह्यो, होइन त सर?
हजुर हजुर गृह कार्य।
हस्, धन्यवाद सर, यहाँलाई समय दिनुभयो, हामीलाई केही जानकारीहरू पनि गराइदिनु भयो। हामीसँग यति बेला विशेष कुराकानीमा हुनुहुन्थ्यो अर्थविद डाक्टर जनक शाह। हामीले जानकारका हैसियतबाट सरकारले के कस्तो किसिमको कार्यतालिका बनाएर कसरी अगाडि जानु पर्थ्यो, कसलाई कसरी प्राथमिकतामा राख्नु पर्थ्यो र त्यसका अनुसार कसरी बजेटिङ हुनुपर्थ्यो, मौद्रिक नीति कार्यान्वयन हुन सक्ने एउटा सम्भावना हुँदाहुँदै पनि यसका चुनौतीहरू के के छन् लगायतका विषयमा कुराकानी गर्यौं। यो भ्रष्टाचार र सरकारको कार्यशैलीप्रति पनि धेरै कुराहरू उठ्ने गर्छ दर्शकवृन्द। यति बेला सरकारले गरेका आर्थिक गतिविधिप्रति हरेक नेपालीले चाहिँ प्रश्नवाचक चिन्ह राख्नुपर्ने अवस्था कहिलेसम्म हुन सक्छ र यो अवस्थाले हामीले कसरी चाहिँ मुक्ति पाउँछौँ यो अवस्थाबाट भन्ने खालका कुराहरू पनि प्रश्नको दायरामा रहि नै रहेको छ। योबाट हामी सारा नेपालीले चाहिँ चाँडै मुक्ति पाउनुपर्ने अवस्था रहनुपर्छ भन्ने खालका कुराहरू अझै पनि जनमानसमा छँदैछ। दर्शकवृन्द, अब हामी कपिलवस्तुतर्फ लाग्नेछौँ। हाम्रा सहकर्मी गुलाम अली हुनुहुन्छ त्यहाँ। कपिलवस्तुको पेरिफेरीमा रहेर कुराकानी गर्ने हो भने कपिलवस्तु संक्रमणको उच्च जोखिममा रहेको छ र यो जोखिम न्यूनीकरणका लागि स्थानीय तह प्रदेश सङ्घबाट के कस्ता किसिमका पहलकदमीहरू भइरहेका छन्, जनता कस्तो अवस्थामा रहेका छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। गुलामजी।
दृष्टिजी
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिक छ सर।
हजुर, अब कोरोना संक्रमणको पछिल्लो अवस्था र त्यहाँको स्थितिका बारेमा हामीलाई जानकारी गराउनुहोस् न।
दृष्टिजी, आज कपिलवस्तुमा थप 21 जना कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै कपिलवस्तुमा टोटल 840 जना सङ्क्रमित भएका छन् भने जसमध्ये 748 जना निको भएर घर फर्किसकेका छन् र अहिले पनि 92 जनाको उपचार भइरहेको छ।
हजुर
र अहिले तपाईँको मेन समस्या छ अहिले कोरोना भाइरस तपाईँको समुदायमा नै सङ्क्रमण फैलिएको अवस्था छ। यसले गर्दा आज तपाईँको एकै छलपछि जिल्ला प्रशासनमा यसको मिटिङ पनि हुँदैछ कि अब लकडाउन गर्ने कि नगर्ने, यस विषयमा विशेष छलफल हुन बाँकी छ। दृष्टिजी,
हजुर, पछिल्लो पटक कतिजनामा संक्रमण थपियो भन्नुभयो गुलामजी?
21 जनामा।
21। हजुर, यो सँगै कति पुग्यो?
यो सँगै कपिलवस्तुको टोटल 840 सङ्क्रमण छ, त्यसमध्ये 748 जना निको भएर घर फर्किसकेका छन्।
840। हजुर हजुर, अब संक्रमितहरूको अवस्था चाहिँ कस्तो छ?
अहिले पनि
पछिल्लो लक्षण देखिएको छ कि छैन? घरमै राखिएको छ अथवा अस्पताल पुर्याइएको छ? कसरी व्यवस्थापन गरिएको छ? यसबारेमा पनि जानकारी गराउनुहोस् न।
92 जनाको उपचार भइरहेको छ र कोही होम क्वारेन्टाइन र कोहीको जिल्ला अस्पताल कपिलवस्तुमा र कोहीको प्रदेश अस्पतालमा पनि उपचार भइरहेको छ।
हजुर
हिजो एकजनाको अवस्था एकदम अलिकति दयनीय थियो त आज उहाँको अवस्था एकदम सामान्य भएको कोरोना फोकल पर्सन कुमार थापाले बताउनुभएको छ।
हजुर, संक्रमणको संख्या बढेसँगै अब हरेक क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको कमी रहेको छ भनिएको छ।
दृष्टि
कपिलवस्तुमा के छ यति बेला?
जनशक्ति अहिले पनि के भन्छ, कपिलवस्तुमा जनशक्ति कमी नै छ, किनभने यहाँ केही पऱ्यो भने तपाईँको अञ्चल अस्पताल बुटवलमा जानुपर्छ र अहिले किनभने यहाँ अब यसको टेस्टिङ पनि अहिले कम मात्रामा भइरहेछ।
हजुर
हिजो पनि तपाईँको भर्खर तौलिया बजारको 234 जनाको तपाईँको उनीको कोरोना टेस्ट गरिएछ, उसको रिजल्ट भोलि या पछि आउने हो। त्यसबाट थप हामीलाई के थाहा हुन्छ कि कपिलवस्तु बजारमा अलिक समुदायमा कस्तो प्रकारको फैलिएको छ, यसको बारेमा पनि भोलि एकदम डिटेलमा आउँछ। सृष्टिजी,
हजुर, अब संक्रमण बढेसँगै जनमानसमा पनि यसलाई लिएर केही सतर्कता अपनाउनु पर्ने, सावधानी अपनाउनु पर्ने भन्ने खालका कुराहरू सुरुवातका दिनदेखि नै नेपाल सरकारका तर्फबाट पनि भएको थियो। WHOले पनि यो कुराहरूमा चाहिँ हरेक पटक आह्वान गरिरहेको थियो। कपिलवस्तुमा यो सार्वजनिक क्षेत्रहरूमा सजगता अपनाएको पाइन्छ कि पाइँदैन गुलाम अलीजी?
बेसी तपाईँले व्यापक भन्नुपर्दा अहिले पनि यहाँ चिया पसलमा त्यसपछि तपाईँको पसलहरूमा व्यापक भिड लागेको छ। किनभने मेन समस्या अहिले पनि बर्डर बन्द भएको कारणले गर्दा चाडपर्व पनि आउनु लाग्छ, त्यसले गर्दा पनि अहिले पनि कपिलवस्तुको
तपाईँहरूले सुन्नुहोस् न, तपाईँहरूले सङ्क्रमित भइराखेको यो पेरिफेरीमा रहेर बाहिर निस्किएका हुलमुलमा भएका व्यक्तिहरूसँग कहिलेकाहीँ सोध्नु भएको होला, सङ्क्रमणको यस्तो अवस्थामा किन बाहिर हुनुहुन्छ, किन सावधानी अपनाउनु भएको छैन भनेर, उनीहरूको जवाफ के हुन्छ गुलाम अलीजी?
मैले भर्खर हिजो पनि आज पनि बिहान कुरा गरिसकेँ दुईजनासँग।
हजुर
अनि उनीहरू सिधै भन्छन् कि अब के गर्ने, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। अहिले पनि मान्छेको झुल त्यसपछि चिया पसलमा अरू पसलमा मान्छे अहिले पनि तपाईँको यो कोरोना भाइरस कि किनभने अहिले पनि तपाईँको ए भन्छन् कि सङ्क्रमण हामी हुँदैन, अहिले पनि त्यहाँ व्यापक भिड लागेकै हुन्छ दृष्टिले।
हजुर, जानकारीका लागि धन्यवाद गुलाम अलीजी। सचेत रहनुहोला, संयमता अपनाउनुहोला।
धन्यवाद दृष्टि।
उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा सहकर्मी गुलाम अली। कपिलवस्तुमा पछिल्लो पटक 21 जनामा कोरोना भाइरस संक्रमण देखिएसँगै संक्रमितको संख्या 840 पुगिसकेको छ। कतिपय निको भएर घर गइसक्नु भएको छ भने कतिपयको अझै पनि उपचारको क्रम जारी नै रहेको छ। दर्शकवृन्द, संक्रमणको यो फेरिफेरीमा रहिरहँदाखेरि हरेक क्षेत्र यति बेला संक्रमण मुक्त हुनका लागि प्रयत्न गरिरहेको छ। तथापि यो कोरोनाको कहरबाट उठ्नका लागि हामीले जसरी सावधानी अपनाउनु पर्ने थियो त्यो अपनाउन सकिरहेका छैनौँ। हामी हरेक क्षेत्रमा चाहिँ यसलाई हेलचक्राइको प्रवृत्तिबाट चाहिँ अगाडि बढाइरहेका छौँ र यसले भोलिका दिनमा अझ ठूलो दुर्घटना ननिम्तिएला भन्न सक्ने अवस्था रहेको छैन। अब हामी सप्तरीतर्फ लाग्नेछौँ। सप्तरीमा पनि संक्रमण निकै नै बढिरहेको छ र मनोज माझी हाम्रा सहकर्मी हुनुहुन्छ त्यहाँबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा। मनोजजी,
दृष्टि।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छ दृष्टि।
हजुर, अब संक्रमणको संख्या निकै नै बढिरहेको छ। सप्तरीको कुराकानी गर्ने हो भने तराईमा अझ भन्नुपर्दा प्रदेश 1, 2 लगायतका क्षेत्रमा त निकै नै संक्रमण बढिरहेको छ। कस्तो छ अवस्था, पछिल्लो अपडेट गराउनुहोस् न।
दृष्टि, खास गरेर सप्तरीमा दैनिक कोरोना सङ्क्रमितहरू फेला पर्न थालेपछि गत साउन 8 गते राजविराज नगरपालिका क्षेत्रलाई सिल गरिएको थियो, निषेधाज्ञा जारी गरिएको थियो र आजको मितिसम्म त्यो निषेधाज्ञा आज जारी नै छ। र यसै क्रममा राजविराज नगरपालिका मात्र होइन, जिल्लाका अन्य 18वटा स्थानीय तह रहेको सप्तरीका अन्य स्थानीय तहहरूमा समेत कोरोना सङ्क्रमण फैलिरहेको कारण अहिले सप्तरी जिल्लाभरि नै निषेधाज्ञा जारी गरिएको छ र जसकारण आज सप्तरीका आज पनि सम्पूर्ण बजारहरू पूर्ण रूपमा बन्द भएको छ।
हजुर हजुर
बजारहरू सुनसान देखिएको छ र सडकमा सुरक्षाकर्मीहरूको उपस्थिति व्यापक देखिएको छ। दृष्टि,
हजुर, संक्रमितको संख्या चाहिँ कति पुगेको छ सप्तरीमा?
सप्तरीमा हिजो 4 जना सङ्क्रमित थपिएको थियो र आजसम्म आइपुग्दा सप्तरीमा कुल सङ्क्रमितको सङ्ख्या 539 पुगेको छ दृष्टिजी। र त्यसमध्ये 139 जना राजविराज स्थित साई कृष्णा मेडिकल कलेजको आइसोलेसन कक्षमा अझ उपचारको क्रममा छ भने बाँकी अन्य सङ्क्रमितहरू निको भई डिस्चार्ज भएर घर फर्किसकेको अवस्था छ दृष्टिजी।
हजुर हजुर हजुर, अब संक्रमित 139 जनामा लक्षण पनि देखिएको छ, अवस्था सामान्य छ अथवा कसैको अवस्था क्रिटिकल पनि छ होला, यस विषयमा पनि केही जानकारी छ यहाँलाई?
यस सन्दर्भमा मैले केही बेर अघि मात्र जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवजीसँग जानकारी लिएको थिएँ। उहाँका अनुसार 139 जना सङ्क्रमितहरू उपचारको क्रममा छ र त्यसमध्ये 3-4 जनामा मात्र त्यस्तो किसिमको लक्षणहरू देखा परेको छ भने अन्यको अवस्था सामान्य नै रहेको छ।
हजुर
र खास गरेर चाहिँ एउटा समस्या उहाँले जानकारी दिनुभएको थियो कि यदि कुनै सङ्क्रमितमा एउटा अवस्था गम्भीर हुँदै गयो भने त्यहाँ भेन्टिलेटर एउटा पनि छैन र आइसियु बेड छैन, त्यसको लागि चाहिँ एउटा समस्या अहिले देखा परेको छ र यसको लागि प्रदेश सरकार र सङ्घीय सरकारमा समेत हामीले पहल गरिरहेका छौँ भनेर जानकारी दिनुभएको छ दृष्टि।
हजुर, अब यो आइसियु र भेन्टिलेटर नै नभएपछि त्यहाँ स्थिति चाहिँ नाजुक भइदियो भने त्यहाँका संक्रमितलाई अन्यत्र लगेर उपचार गरिन्छ अथवा के गरिन्छ भन्ने प्रश्न पनि यहाँले राख्नुभयो।
हजुर, यसै सन्दर्भमा उहाँले के भन्नुभएको छ भने कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन समिति जुन गठन भएछ जिल्लामा कोरोना रोकथाम नियन्त्रणको लागि, त्यो समितिको प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुनुहुन्छ र उहाँसँग समेत यो भेन्टिलेटर आइसियुको समस्याको बारे जानकारी गराएको थिएँ र उहाँहरूले पनि समिति मार्फत चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारलाई जानकारी गराइसकेको छ र उहाँबाट पनि छिट्टै सोको व्यवस्थापन गर्ने आश्वासन मात्र पाइएको छ भनेर जानकारी दिनुभएको छ। यद्यपि त्यस्तै कुन हजुर
मनोजजी, यो सङ्घीय सरकार र प्रदेश सरकारले चाहिँ यस्तो किसिमको अवस्था, यस्तो किसिमको सङ्कट आउँदैछ भनेर आकलन गर्ने एउटा खालको अवस्था त हामीले केही दिन अगाडिदेखि नै देखिसकेका थियौँ। यो तदारुकता किन देखाएन, यस्तो किसिमको व्यवस्थापनमा किन चुकेको हो, यस विषयमा कुरा गर्न पाउनु भएको छ कि छैन?
हजुर यो सन्दर्भमा पनि मैले जिज्ञासा राखेको थिएँ, तर उहाँहरूको भनाइ एउटै रह्यो कि यो जुन उपकरणहरू छ, स्वास्थ्य उपकरणहरू अलि महँगो पनि छ र यो हाम्रो स्थानीय तहबाट व्यवस्थापन गर्न सकिँदैन। त्यसकारण पटक पटक सङ्घीय सरकार र प्रदेश सरकारलाई यो स्वास्थ्य उपकरणहरू अति आवश्यक रहेको छ र भावी दिनमा चाहिँ त्यस्तै सङ्क्रमितहरूमा कोही अलि सिरियस भयो भने उपचार प्रक्रियामा अलि ठुलो समस्या आउँछ भनेर यस सम्बन्धमा पटक पटक चाहिँ सम्बन्धित निकायमा हामीले पहल गरिरहेका छौँ र छिट्टै यो समस्याको समाधान गरिने भनेर आश्वासन प्रदेश र सङ्घीय सरकारबाट पाएको छु भनेर जानकारी गराइएको छ।
हजुर
दृष्टि
हजुर, अब सर्वसाधारणको कुरा जहाँ पनि प्राथमिकतामा आउने गर्छ, हामीले उहाँहरूका कुरालाई प्राथमिकतामा उठाउनु पर्ने अवस्थामा पनि छ। यो हामी सबैजना सर्वसाधारणको सूचीमा पनि रहेका छौँ। यो बीचमा सर्वसाधारणबाट चाहिँ सतर्कता अपनाइएको पाइन्छ कि पाइँदैन सप्तरीमा?
खास गरेर यो जुन कोरोनाको जोखिम दैनिक बढ्दो क्रममा छ र स्थानीय प्रशासनले र विभिन्न स्थानीय तहहरूले पनि म्याकिङ मार्फत, पर्चा पम्पलेट मार्फत पनि स्थानीयलाई सचेत गराइरहेको अवस्था छ। र आज पनि मैले यो जानकारी गराएर अहिले पनि बजारमा प्रहरीको गाडीमा घरमै बसौँ, अति आवश्यक कामले मात्र घर बाहिर निस्कौँ, मास्क लगाऊ भन्ने कुराहरूको म्याकिङ गाडी घुमिरहेको मैले हेरेको छु।
हजुर हजुर,
र खास गरेर यो जुन अहिले निषेधाज्ञा जारी गरिएको छ केही दिन यता सप्तरी जिल्लाभरि, त्यो प्रभावकारी ढङ्गले अगाडि बढिरहेको अवस्था छ। दृष्टि।
हस्, जानकारीका लागि धन्यवाद मनोजजी। सावधानी अपनाउनुहोला, सुरक्षित रहनुहोला। दर्शकवृन्द, सङ्क्रमणको अवस्था हेर्ने हो भनेदेखि दिन प्रतिदिन बढिरहेको छ र सप्तरीकै पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्ने हो भने निषेधाज्ञा भइरहँदाखेरि त्यहाँ सङ्क्रमणको सङ्ख्या पनि बढिरहेको छ र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि यदि जोखिम बढ्दै गयो, लक्षण बढी देखिँदै गयो र कसैलाई चाहिँ नाजुक अवस्थाबाट गुज्रिनु पर्यो भनेदेखि बढीभन्दा बढी उपचारका लागि भनेर त्यहाँ सामान्य अवस्थाभन्दा अरू कुनै पनि किसिमको व्यवस्थापन मिलाउन सकिएको छैन, चाँजो पाँचो मिलाउन सकिएको छैन। 339 जना अहिले पनि अस्पतालमा आइसोलेट हुनुहुन्छ भने उहाँहरूको मध्येबाट 4 जनाको अवस्थामा चाहिँ अलिकति केही गम्भीर अवस्था देखिएको छ, रुगाखोकी लगायतका लक्षणहरू देखिएको छ र यो अवस्था बढ्दै गयो र यदि नाजुक अवस्था आइदियो भनेदेखि चाहिँ उनीहरूलाई कसरी उपचार गर्ने, कसरी ठिक बनाउने भन्ने खालको कुनै पनि संयन्त्र नभएको अवस्थामा चाहिँ यति बेला सरकार रहेको छ। स्थानीय सरकार जनताका लागि भनिन्छ। स्थानीय सरकारले गर्नुपर्ने पहल कदमीले के कस्ता किसिमका प्रभावकारिताहरू हासिल गरेका छन् त भन्ने कुराहरूमाथि पनि सदैव प्रश्न चिन्ह रहेको छ। यो अवस्था चाँडै नै अन्त्य भएर जाओस्। आजको विशेष कुराकानीमा हामीले यिनी र यस्तै किसिमका कुराकानीहरू गऱ्यौँ। 60 जनाको मृत्यु भइसकेको छ। नेपालकै परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने सङ्क्रमणको सङ्ख्यालाई हेर्ने हो भनेदेखि लकडाउन खुल्ला गरिसकिएपछि निरन्तर रूपमा सङ्क्रमणको सङ्ख्या बढिरहेको छ र यसको अवस्था छिट्टै कम होला, न्यूनीकरण होला, सङ्क्रमण बढ्नलाई कम भएर जाला भन्ने खालका अवस्थाका लागि भनेर हामीले खासै ठुलो एउटा उपलब्धि हासिल गर्न सक्ने अवस्था पनि देखिरहेका छैनौँ। आजलाई कोरोना भाइरस सङ्क्रमणसँग सम्बन्धित विशेष कुराकानी यति नै। हामीलाई हेरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै संयमता र सुरक्षित भएर रहनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु। नमस्कार।